आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी मोरङको उल्लाबारी वार्ड नम्बर 7 मा आइपुगेका छौँ र यहाँ एकजना अङ्कलको चाहिँ यो खुट्टामा नसा सम्बन्धी समस्याका कारण अहिले हात खुट्टा दुवै चल्न नसकेको अवस्था रहेको छ र उहाँको चाहिँ उपचारमा आर्थिक अभावका कारण उहाँको उपचार हुन सकेको छैन र त्यही विषयलाई लिएर आज हामी यो उहाँको अवस्थाबारे तपाईँहरूलाई जानकारी दिन र आर्थिक सहयोगको लागि आह्वान गर्नका लागि यो भिडियो निर्माण गरिरहेका छौँ। अन्त्यसम्म यो भिडियो हेरेर तपाईँले सक्दो सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नमस्ते दुवैजनालाई। यो खास के भएको बताइदिनुहोस् न।
जतिले पनि यो हेरिराख्नु भएको छ नि आफ्नो आर्थिक अनुसारको सहयोग गरिदिनु होला। के गर्नु, यस्तै दिन रहरले होइन करले होला। जति पनि मैले मेरो पति बनाएर मैले यत्रो गरेँ, मलाई कहिले शान्ति आएन भाइ, शान्ति आएन। मैले कस्तो अभागी कर्म लिएर जन्मेको रहेछ। म ठुलो घरमा जन्मेर सानो घरमा आएँ भाइ, मलाई यस्तो दुःख भयो अहिले। म कहिले पनि यस्तो दुःख पाएको थिइनँ जन्मेर भाइ। मैले जति पनि हेर्नु दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भने सहयोग गरिदिनु। म मेरो जिउँदो लास ढुङ्गेर बसिरहेको छु भाइ। जति पनि भाइहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ गरिदिनु सक्ने अवस्था चाहिँ मलाई कति मेरो मन रुएर हिँडेको छु। मान्छेले म हेर्दाखेरि राम्रो देख्छ भाइ, म कति आत्मा रुएर हिँडेको छु। भगवान्लाई पनि म त्यही भन्छु, म दुखीलाई मात्रै यस्तो सङ्कट आउँदो रहेछ। जहिले तहिले अस्ति पनि नातिनी खसी यस्तै मिडियामा हाल्नु पर्यो। अहिले मेरो बुढा भनेको सम्पत्तिको नाममा यही मेरो बुढा थियो। अब मैले कसलाई चाहिँ के गरेर मैले यो आर्थिक घरमा धान्नु? कान्छा छोरा सानै छ, म एकजनाले के गर्नु भाइ? म त मेहनत, म त ठुलो घरमा जन्मेको थिएँ, सानो घरमा आएर मैले यस्तो दुःख पाएँ भाइ। हो, मलाई सबैले कति कति सहयोग गर्नु सक्नुहुन्छ गरिदिनु, सक्नु नभने पनि लाइक हानिदिनु होला। म त्यति अनुरोध गर्नु चाहन्छु सबै यो भाइ मिडियाको भाइहरूलाई पनि, सबै सरोज भाइलाई पनि, सबै आउने भाइहरूलाई पनि धन्यवाद छ। मेरो कोटी कोटी प्रणाम छ तपाईँहरू।
यो
म कति मनमा रोएर हिँडिरहेको छु रात दिन। सूर्यनारायण ईश्वर भगवान्, मलाई जस्तो दुःख कसैलाई नआओस्। अहिले मैले भात खाएको छुइनँ भाइ, साँच्चै झुटो होइन, कसम धरती माता साक्षी। म कति रोएर यो पृथ्वी मातामाथि हिँडेर बसेको छु। यस्तो दुःख कसैलाई नआओस्।
यो अब रुनुभन्दा पनि अब यो सबैजनाले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूले सहयोग गर्नुहुन्छ कि?
कसैलाई नआओस्, कसैलाई शत्रुलाई पनि नआओस्। म कति हाँसेर हिँड्छु बाहिर मनमा, भित्री मनमा मेरो घरमा यस्तो सङ्कट छ। कति मैले कहाँ कहाँ लगेँ, यो दबाईको खोल यति छ। मैले दिनको 500 रुपियाँ गोटाको दबाई कहाँबाट ल्याउनु भाइ? लु भन्नु त। मेरो बिन्ती छ, जसले जसले मलाई सहयोग गर्नुहुन्छ गर्नुहोस्। हे भगवान्, तपाईँहरू नै भगवान् हो, मेरो लागि कोही रहेनछ संसारमा। यो दुखी संसारमा सबैलाई दुःख हुन्छ, तर मेरो लागि जस्तो कसैलाई दुःख नहोस्। यो न उसको दाजुभाइ छ न कोही छ, म एकजनाको नातोले गर्दा यो साथीभाइहरू सबैले मलाई यति सहयोग गर्नुहुन्छ। धन्यवाद छ भाइहरूलाई पनि, धन्यवाद छ।
जस्तो अब यो खासै अलिकति के भएको यो थोरै बताइदिनुहोस् न।
के भएको आफसे आफ यस्तो भएको भाइ, आफसे आफ यस्तो भएको। के गर्नु, गर्दै गर्दै खाँदै खाँदै हिँड्दा हिँड्दै आफसे आफ यस्तो भयो।
कति भयो यस्तो भएको चाहिँ?
यो भएको एक साल हुनु आँटिसक्यो। मैले कहाँ कहाँ लगेँ, कति कति लगेँ। डाक्टर साहेबहरूले नि यस्तो तपाईँको पतिको यस्तो बिमार हो, कसैले मलाई भनेन यो दबाई चाहिँ के गर्नु दिएको, कुन त यो के को लागि दिएको, यसले के काम गर्छ के काम गर्दैन मलाई भन्नु पनि भएन। यत्रो विघ्न दबाई मैले किनेँ, यो अस्ति कति डढाइदिएँ मैले, बनीबुतो गरेर अनि मेरो बुढालाई मैले यो निको हुन्छ कि बा, यो खाँदा पनि निको हुन्छ कि। अहिले यति दबाई छ, यो दबाई खाइसकेर पनि अब निको भएन। अहिले सम्ममा मैले कति डढाइदिएँ, के गरेँ, अनि यो केही गरेर उपाय लागेन। अब म हार मानिसकेँ। अनि भाइहरूले बा केही सरसहयोग गर्दा बा मेरो पतिलाई निको हुन्छ कि बा के राम्रो हुन्छ कि भन्ने एउटा आशाको भावनाले मात्रै भाइहरू जुट्नु भएको होला।
हिँड्नु यति निको हुनुभएछ भने नि तपाईँहरू जस्तो भगवान् कोही हुँदैन संसारमा भाइ। भगवान् छ भन्छ कि भगवान् कहाँ छ कहाँ छ, तर मानव नै हो भगवान्। मानवले जेसुकै कुरो पनि गर्नु सक्नुहुन्छ, जे पनि गर्नु तपाईँहरूको सहयोगले जे पनि हुन्छ।
एक वर्ष भएर नि त भाइ यस्तो भएको त। अब अहिले एक वर्ष भन्दैन, एक साल भन्छ उही।
हेर्नु भाइ, यो मान्छे
जस्तो तपाईँको उहाँ एक वर्ष अगाडिसम्म जन्मन गरेर तपाईँहरूलाई पाल्दै आउनुभएको थियो, अहिले उहाँ नै अब यस्तो अवस्थामा पुगेपछि अहिले घर चलाउन जुन समस्या भइरहेछ, उहाँको उपचारमा रकमको पनि अभाव छ होइन?
रकमको अभाव छ के बिहान कति खर्च मैले दिनको 300-400 हाजिरा गरेर भाइ यत्रो यो अनेकै लाएको छ।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो उहाँको उपचार?
एक्सरे गर्नु अरे के गर्नु अरे, यहाँ दुनियाँ दिवाना गर्नु लायो, तर यो के हो भनेर चाहिँ डाक्टर साहेबहरूले मलाई भन्नु पनि भएन। यो के को कागज बनाइदिएको, म नपढ्ने मान्छेलाई यस्तो यो रोग यस्तो पनि भनेको छैन। यो बिना पत्ताको के को फोगटिया दबाईहरू पनि किन्नु लगाएको हो। मैले अस्ति पनि डराइदिएँ। अनि अहिले यो कागजपत्र हेर्नु न, यहाँ कति छ कति छ, तर यो रोग के होला त भनेर यो यस्तो औषधिले युज गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नु नि भएको छैन। यहाँ हेर्नु है कति छ कति छ, जनबनी गरी खाने बिचा मेरो। अब हामीलाई मौरीको राना छैन भने मौरीको के हालत हुन्छ होइन भाइ? जुन राना नै छैन भने अरूको के काम? कतिसम्म हामीले म अहिले म एक्लै छु सिरिफ भाइ, जता अब बुढालाई दिशा गराउनु म कहाँ जान्छु त्यतैतिर आशाले बसिरहनु छ, कतिखेर मलाई आउँछ र के बनाएर खानिदिन्छ। म के गर्नु, कमाउनु जानु कि बुढाको सेवा गर्नु? हेर्नु त भाइ, कस्तो अभागी कर्म लिएर जन्मेछु भनेर मेरो कति आत्मामा रुँदै हिँड्छु, र पनि कसैलाई रुएर देखाएर समाधान हुँदैन। जे भए नेपाल आमाको छोरी हो, सङ्घर्ष गर्दै गर्नुपर्छ, हिँड्दै गर्नुपर्छ, खाँदै गर्नुपर्छ, जे पर्छ पर्छ भनेर त्यस्तो मन लिएर म मन बाँधेर हिँडेको छु भाइ। तर कमाएर खुवाउने अब रानो नै फ्र्याक्चर भइगयो, म त के गर्नु, एक पाखे छानो भएको छु भाइ। अहिले म एक पाखे छानोले के गर्छ भन्नु त?
हामी छोरी मान्छे त केही हुन्छ,
आँधी बेरी आयो भने उडाएर लान्छ कि लाँदैन?
छोरा मान्छेको धेरै हुन्छ।
एक पाखे छानो सिरिफ भइरहेछु।
छोरी मान्छे जति बोले नि जति बोले पनि तलको तलै हुन्छ, अनि के गर्नु अनि?
पति छ भन्दा छ, यस्तो आधी जिउँदो लास रुँगेर बसेको छु। कसैले अब ए बिचरा यत्रो उलाबारीभरि दुनियाँ जनबनी गर्नुभयो, कसैले एक रुपियाँ सहयोग गरेको छैन। त्यति बिचरा राई दाजु नि बिमारी भएछ भन्छ, एक रुपियाँ पैसा सहयोग गरेको भए पो बिचरा भन्नु होइन।
जस्तो अहिलेसम्म चाहिँ तपाईँले जन्मन गर्दा कति खर्च गरेर उपचार कति
मैले खर्च गरेको यी सबै छ हेर्नु भाइ।
कति जस्तो भयो?
अब दिनको 300-400ले 30,000 रुपियाँ त मैले क्या सकेँ, त्यस्तो 8 आना 4 आना त नगन्दा पनि हुन्छ। हेर्नु पोहोरदेखिको अहिलेसम्म
जस्तो अब डक्टरहरूले चाहिँ तपाईँलाई केही भन्नुभएको छ कि छैन, कहाँ लानु भन्नुभएको छ कि छैन?
डक्टरहरूले के कहाँ लानु पनि भनेको छैन। यी हेर्नु न, अब यी उता 4,000, उता 5,000, उता 4,000, 6,000, 5,000, 6,000 त अनगन्ती भाइ। यो के गर्नु, यो बिना पत्ताको यो हेर्नु न यस्तो दबाईहरू दिएको छ। अब यो ठाउँमा लानु, यो मान्छेलाई यस्तो गर्दाखेरि हुन्छ, उहाँको यस्तो रोग र यो रोग हो, यो भएर हात खुट्टा यस्तो भएको भनेर भन्दै पनि त हामीलाई एउटा मन शान्ति हुन्थ्यो, यस्तो रोग अरे त अनि बुढो भन्ने थिएँ। यो के को यो दुनियाँ दिवाना हेर्नु न, यो एक्सरे गराउनु, यो औषधि किन्नु, अनि त्यहाँ 500 तिर, त्यहाँ 800 तिर, 1000 तिर गरेर बनाएको भाइ। मैले नखाएर पनि आफ्नो पानी खाएर मैले बुढालाई उपचार गरेको छु। मेरो पति राम्रो हुन्छ। आखिर सम्पत्ति भनेको यही मेरो श्रीमान हो। आखिरी मैले बनी गरेर भए पनि जे गरेर अनि उहाँलाई बचाउनु पाए त भोलिको दिनमा बा कान्छो छोरोको भविष्य राम्रो हुन्छ कि यति भन्ने मैले धारणाले यो
जस्तो दाइ दाइसँग हामी कुराकानी गर्न के छ समस्या चाहिँ?
आपा भन्नु न,
समस्या चाहिँ के छ अहिले तपाईँको?
यो ढाड उठ्दैन मेरो, ढाड नउठ्ने।
ढाड नउठ्ने अनि हिन्डडुल गर्न समस्या,
अनि ढाड हुँदैन, यो कुम दुख्छ, कुमको गेडी दुख्छ,
हात चाहिँ चल्छ कि चल्दैन?
चल्दैन, हात पनि उँभो जाँदैन।
हात एउटा चल्दैन।
यो कति भयो यति भयो यो भएको चाहिँ तपाईँको? अस्तिसम्म अलिअलि खुट्टा चल्दै थियो होइन, अहिले हात पनि चल्नु छोडेछ। कति भयो यो चाहिँ हात चल्नु छोडेको?
कति महिना भयो अरे?
अलिक कान
6 महिना, 6 महिना,
6 महिना भयो अरे।
सुन्नुहुन्न के, अलिक कान सुन्नुहुन्न,
6 महिना।
6 महिना भयो।
कान पनि अलिक सुन्नुहुन्न?
सुन्नुहुन्न कान त, कानै सुन्नु छन् भयो।
सुन्नुहुन्न, कान सुन्नुहुन्न। अनि बिस्तारै बोलेको
अब के भन्न चाहनुहुन्छ त? अब यो भिडियो हेरिरहनु भएको छ होइन, सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब सहयोग त गर्नु पऱ्यो,
सक्दो सकेको सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ सबैलाई, देश विदेशमा रहनुभएको।
बोल्नु न खै।
अब सहयोग त गर्नु पऱ्यो नि, अब बिमार त जाति पनि पार्नु पऱ्यो।
जे जति उहाँहरूले सकेको सहयोग गर्नु पर्यो।
वर्षदेखि हिँडडुलमा समस्या भइरहेछ। अब जन्मन गरेर आउने गर्ने मान्छे नै अहिले यसरी थलिनु भएको छ होइन, के भन्न चाहनुहुन्छ सहयोगको लागि?
हजुर, सहयोगको लागि जति जति दाजुभाइ जहाँ जहाँ रहने दाजुभाइहरूले उहाँहरूले जति आफ्नो इच्छा अनुसारले सहयोग गर्नुहुन्छ, चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। जति जति दिनुहुन्छ सहयोग भनेको 8 आना 4 आना 12 आना जति जति क्षमता अनुसारको सहयोग गरिदिनु होला। के गर्नु यो अम्बिका राईलाई, यो लारी साथ बस्नेलाई के गर्नु, यस्तो मात्रै समस्याले अरूलाई पनि नदोहोरियोस्, हामीलाई पनि कहिले पनि नआओस् भनेको फेरि पनि आयो। नातिनीको पल्टा नि यस्तै भयो, बुढाको पल्टा यस्तै भयो। अब आफ्नो मर्नेलाई त कस्तो हुने हो केही थाहा छैन, भगवान्लाई थाहा छ। यस्तै हो, भाइहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। यसमा पनि भाइहरूलाई जहाँ जहाँबाट आएको भए पनि भाइहरूलाई धेरै धेरै मेरो कोटी कोटी धन्यवाद चाहन्छु। तपाईँहरूलाई पनि यस्तो दिन दशा कहिले नलागोस्, हामीलाई जस्तो नहोस्। जहाँ जहाँ बस्ने नेपाली दाजुभाइहरूले जति जति आफ्नो क्षमता अनुसारको सहयोग गरिदिनु होला। त्यसैमा मलाई आभारी छु, धन्यवाद है भाइ।